हामी कहाँ जान ला रे? आजको यात्रा शारीरिक भन्दा बढी आत्मिक छ। हाम्रो लक्ष्य भैरव कुण्ड, जहाँ आस्था र प्रकृति दुवै एकै ठाउँमा भेटिन्छ। हामी भैरव कुण्डको यात्रामा निस्किएका छौँ र हामी पाँच पाण्डव छौँ, पाँचजना। र जाने क्रममा हामी काठमाडौँबाट हिजो हामी अलि ढिलै हिँडेका थियौँ र आज चाहिँ the last रिसोर्टमा हामीले चाहिँ नि बास बस्यौँ र यहाँको एम्बियन्स अत्यन्तै राम्रो मनमोहक छ। लगभग यो अरनिको हाइवे अन्तर्गत कोदारी पुग्ने बेलामा पर्छ यो भोटेकोशी गाउँपालिका अन्तर्गत। तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्छ भने तपाईँहरू पनि यहाँ बस्नलाई हामी सुझाव दिन सक्छौँ, किनकि एम्बियन्स बहुतै रमाइलो छ, शान्त छ र सफा छ। खाना पनि एकदमै हाइजेनिक पायौँ हामीले चाहिँ र यो साँच्चीकै मनमोहक छ। चराका चिरबिर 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 आवाजहरू र शान्त वातावरणमा बस्नुको मजै बेग्लै छ।
हजुर,
हामी अहिले के खाइरहेछौँ दाइ?
हामीले अहिले मैले नुन चिया खुवाइरहेको छु सरहरूलाई।
ए, यो कहाँ हामी?
हामी लिस्तीकोटमा छौँ।
लिस्तीकोटमा। हामी नुन चिया दाइ, यहाँको स्पेसल हो दाइ?
हजुर हजुर, नुन चिया हजुर, यो स्पेसलै भन्नुपर्छ हजुर।
ए
हजुर, यसमा हजुर टिबेटन चियापत्ती हुन्छ, अनि विशेष गरी नौनी घिउ हुन्छ हजुर है, अनि नुन हुन्छ होइन, अनि त्यो फिटेर चाहिँ हामीले स्पेसल गरेर नुन चिया खुवाउने चलन गरेको छ।
कता माथि त हो?
माथि नै हो। कस्तो राम्रो गाउँ रहेछ है। आहा,
यो चोकर मगर भैरवकुण्ड जाने बाटो बेस क्याम्प।
चोकर मोकर, यो बेस क्याम्प हो दाइ?
यहाँदेखि माथि चाहिँ यस्तो क्याम्पहरू केही छैनन्, सिर्फ मान्छे खुट्टाले हिँड्ने मात्र हो।
एकजना
यहाँबाट जम्मा 5 किलोमिटर है, अनि हिँड्नेले त 1 घन्टामै पुग्छ, हिँड्नु नसक्नेले चाहिँ 2 घन्टामा।
5 किलोमिटर है। ए दाइ, यहाँ बस्ती एकदम कम हो,
अब बन्दैछ बट्टाबाट, अहिले 6-7वटा चाहिँ निर्माण भइसक्यो, अब अर्को पनि हुँदैछ, सुविस्ता राम्रो हुँदैछ। अब छुट्याउनै नआउनु त यहाँको मेन त कुण्डै भनेर आउँछन्, अनि त्यस बखत अर्को नाग ढुङ्गा भनेर नागको स्वरूप दुईवटा भएको पनि छ त्यो बाटोमा। अब कतिले त्यो चाहिँ फेमस भएको छैन।
बाटोमा चाहिँ।
अनि त्यो घाम र चन्द्रको त्यो छापहरू पनि छ ढुङ्गामा, शिला, त्यो पनि भएको छैन अहिले।
ए यो हामीले अहिले जुन देखिरहेको छौँ त्यो चाहिँ गौरी शङ्कर है, गौरी पर्वत।
गौरीशङ्कर, गौरी पर्वत, गौरीशङ्कर
गौरी शङ्कर कि गौरी पर्वत के भन्छ?
गौरीशङ्कर हिमाल पनि हुन्छ।
हामी नजिकबाट ताने।
उहाँको होमस्टेको बारेमा यसो।
दाइको चाहिँ यहाँ होमस्टे पनि छ हो?
छ, यहाँ छ
यो तपाईँले अहिले होमस्टे बनाउनु भयो,
होमस्टे, यतापट्टि टोइलेट,
टोइलेट सोइलेट बनाउनु भएको छ। तपाईँको यहाँ खाना खान पाइन्छ, बस्न पाइन्छ?
खाना बस्न पाइन्छ।
ए तपाईँको मोबाइल नम्बर छ भने भनिराख्नुहोस् दाइ।
मोबाइल नम्बर त छनु चाहिँ छन्,
यहाँ के भेज मात्रै पाउने हो दाइ खाना?
भेजमा त धेरै जस्तो।
किन?
मोबाइल नम्बर 9701890307।
ओके, ल दाइ, ल, धन्यवाद। हिँड्ने भन्नलाई त जति सजिलो छ नि, तर वास्तवमै त्यो ठाउँमा पुग्नलाई चाहिँ कठिन छ।
तर हिँड्नलाई गाह्रो छ।
र जे कठिन फिल हुन्छ नि हामीलाई, हो रमाइलो नै त्यहीँ छ के।
रमाइलो हुन्छ त्यहाँ, रमाइलो छ।
हो, कठिन छ र त सम्म समथर र मजाको आनन्द छ होइन त।
आनन्द छ।
कठिन हुनु पनि त जीवनमा जरुरत रहेछ नि त।
रमाइलो भयो नि दाइ, दाइ।
थाक्यो नि त। यो पानी चाहिँ तातै तातो छ, हट मात्रै खान सकिँदैन।
प्रकृतिसँग ठिक छ, खानुपर्छ अलिकति
यसलाई चिसो खोल्नु त यो बिर्को हामी
यो प्रकृतिसँग। यो हिउँ कस्तो लाइट हुन्छ दाइ है?
यो नजमेसम्म लाइट हुन्छ, अनि जमेको बेला चाहिँ टाइट हुन्छ।
ए
उहाँले हुँ देख्नु भएको छैन नि।
ल यो हामी करिब करिब भैरवकुण्डको नजिक छौँ होइन?
हो,
नजिकै छ
नजिक पुग्यौँ,
सानो भैरवकुण्ड नजिकै छौँ हामी। यो चाहिँ असाध्यै रमाइलो ठाउँ, असाध्यै हिउँ परेको भैरवकुण्ड सँगै छौँ हामी।
सँगै छौँ।
होइन हजुर।
अनि भैरवकुण्ड जति हेर्न रमाइलो छ, साँच्चीकै पुग्न पनि हामीलाई रमाइलो भयो, रमाइलो भयो
भयो, असाध्यै रमाइलो भयो दाइ, यादगार खालको यात्रा भयो हाम्रो।
भयो नि त। शरण के छ यहाँको भनाइ है?
ए दामी दाइ, धेरै आनन्द आयो नि।
हाम्रा धेरै साथीभाइहरू छुट्नु भएको छ, पक्कै पनि उहाँहरूलाई पनि हामी यहाँ जान सजेस्ट गर्छौँ
म झन्डै
गर्छौँ।
होइन?
नेक्स्ट टाइम उहाँहरू आउनुहुनेछ, नेपालको पर्यटनमा उहाँहरूको पनि योगदान रहनेछ होइन त?
आउनुहुनेछ, योगदान रहनेछ। हो
म त छुटिसकेँ झन्डै, म्याराथन दौडेर मात्रै भ्याएको।
फर्स्ट भएको म्याराथन। ल त्यसो भएदेखि I love you. भैरवकुण्डमा दुईवटा ताल रहेछ, एक सानो ठुलो, यो ताल सानो ताल हो, यो सानो ताल पनि जमेर हामी अहिले ठ्याक्कै भैरवकुण्डमा छौँ होइन त। तपाईँहरू कुण्डको माथि हिँडिरहनु भएको छ होइन त? यो कुण्डको माथि हिँड्न सक्ने कसरी भयो?
यो कसरी थाहा कसलाई सोध्नु?
दाइ, यो चाहिँ कुण्डमा अहिले चाहिँ हिउँ जमेर हिउँको एक दुई लेयर चाहिँ हिउँमाथि जमेको भएर अहिले कुण्डमा हिँड्न सकेको दाइ।
होइन होइन दाइ, यो आजभन्दा 10 दिन अगाडि चाहिँ हिउँ पऱ्यो यहाँ।
हो,
हिउँ पऱ्यो, यस्तो हिउँ पऱ्यो कि तपाईँको थामी नसक्ने हिउँ पऱ्यो, हिउँ नै पऱ्यो।
हिउँ नै हिउँ जम्मा भयो यहाँ।
अब यो हिउँलाई के भन्नु भने अब यो स्टोन भइदियो। हामी यो स्टोनमा पुरा
यस्तो भएर हिँड्न पनि पाइयो।
निलो ताल हुनुपर्ने होइन
निलो ताल हुने
होइन, निलो ताल दाइ आधामा छ, आधामा हामीले निलो बनाउनु छौँ।
आधामा छ
अब घाम लाग्ने बित्तिकै निलो आउँछ दाइ त्यहाँ।
है?
दाइ। यो ठाउँ ठाउँमा चर्की पनि रहेको छ दाइ, यहाँ हेर्नु होला।
यो
यो चाहिँ बिस्तारै बिस्तारै पानी पग्लिरहेको छ, यो ठाउँ ठाउँमा चर्किरहेको छ, बिचमा जान रिक्स छ दाइ।
हो, केही फरक पर्ने
हामीलाई वरिपरिको परिवेश हेर्नलाई चाहिँ बादलले ढाकिदियो है।
अब दाइ निलो आकाश हेर्नु न दाइ, बादल गएपछि उ त्यहाँ निलो आकाश हेर्नु न, उता अगाडि हो, ओ त्यो निलो
तथापि हामी
त्यहाँ नुहाउने ठाउँ त त्यहाँ रहेछ पारी।
उता
सबै यात्रा फर्किने नै हुन्छ, तर कुनै यात्रा मनमै बसेर फर्किन्छ। भैरवकुण्ड यात्रा केवल गन्तव्य होइन, यो आफैलाई भेट्ने बाटो रहेछ। शरीर थाक्छ तर मन शुद्ध हुन्छ।
भैरवकुण्डमा यहाँको
यस मान्यता अनुसार यहाँ स्नान गरे पाप नाश हुन्छ रे।
हाम्रो
जनै पूर्णिमामा हजारौँ भक्तजन यहाँ दर्शन गर्न आउँछन्। जनै पूर्णिमामा आएको भए पानी पनि निलो हुन्थ्यो।
वाह वाह वाह,
अहिले सेतो छ।
सिधै
सेतो।
हजुर। बादलले ढाकेको हुनाले हामीले हिमालहरू चाहिँ त्यति राम्रोसँग हेर्न पाइरहेका छैनौँ।